नमस्कार। जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा विभिन्न व्यक्तित्वहरूलाई ल्याउने र उहाँहरूको विचारहरूलाई प्रस्तुत गर्ने सिलसिलामा आज भने म्याङलुङ नगरपालिका म्याङलुङका स्थायी बासिन्दा र त्यसपछि लामो समय चाहिँ गैर सरकारी संस्था सरकारी संस्थाहरूमा आफ्नो अनुभवहरू बटुल्नु भएर अहिले चाहिँ प्राध्यापन पेसामा विगत 6 वर्षदेखि म्याङलुङ क्याम्पसमा पनि पढाइराख्नुभएका व्यक्तित्व, सहकारी सञ्चालक, अध्यक्ष होइन, कियाचु कृषि सहकारी संस्थाका अध्यक्ष त्यस्तो व्यक्तित्व हुनुहुन्छ, जो व्यक्ति चाहिँ एकदम विचार र कामका हिसाबले र त्यसपछि नेपालमा युवाहरूलाई कसरी बसोबास गर्नको लागि चाहिँ प्रेरित गर्ने र बाहिरका मान्छेहरूलाई कसरी चाहिँ फर्काउने भन्ने हिसाबमा उहाँ लागि पर्नुभएको एउटा नमुनाको लागि काम गर्नु खोज्नुभएको एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँको चाहिँ लामो अनुभव भनेको चाहिँ 2053 सालदेखि 2074 सालसम्म चाहिँ झन्डै चाहिँ 20 वर्षको अनुभव छ। यो विभिन्न सरकारी र गैर सरकारी संस्थामा त्यो अनुभवले खारिनु भएर एउटा राष्ट्रियता अनि त्यसपछि यो उद्यमशीलता ले ओतप्रोत हुनुभएको व्यक्तित्व हुनुहुन्छ टङ्कमाया लिम्बू। टङ्कमाया लिम्बूसँगको आज हामीले यो जीवन र एग्रिकल्चर युट्युब च्यानलमा चाहिँ उहाँको आफ्नो प्रस्तुतिहरू हामी पस्कन गइरहेका छौँ। उहाँको विचारहरूलाई मन पराउनु हुने व्यक्तित्वहरूले यो भिडियोलाई सब्सक्राइब गर्नुहोला अथवा जीवन राई एग्रिकल्चर युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, यसलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्नुहोला। सेयर गर्न चाहिँ नभुल्नुहोला। उहाँको जुन खालको एउटा व्यक्तित्व र उहाँले गर्न खोज्नुभएको कुराहरू चाहिँ अब उहाँकै मुखबाट चाहिँ हामी सुनौँ। नमस्कार म्याडम।
नमस्कार,
ठ्याक्कै हजुरको चाहिँ यो अहिले संस्थाको परिचय र त्यसको कुन पदमा हुनुहुन्छ अनि त्यो चाहिँ भनिदिनुहोस् न।
धन्यवाद। म चाहिँ कियाचु कृषि सहकारी संस्था लिमिटेड तेह्रथुमको चाहिँ अहिले अध्यक्ष पदमा छु। कियाचु कृषि सहकारी संस्था चाहिँ विक्रम सम्वत 2070 असार 30 गते दर्ता भएर अहिलेसम्म आउँदाखेरि चाहिँ यो सहकारी सम्बन्ध के अरे कृषिसँग सम्बन्धित व्यवसायलाई चाहिँ प्रवर्धन गर्दै के अरे किसानहरूको व्यवसायलाई बजारीकरण गर्न र आर्थिक हिसाबले चाहिँ विकास गर्नको लागि मद्दत गर्ने भनेर चाहिँ मुख्य उद्देश्य लिएर स्थापना भएको हो।
हजुर
अहिलेसम्म चाहिँ यो जिल्लाभरि नै कार्यक्षेत्र यसको रहेको छ। तेह्रथुम जिल्लाभरि यहाँ जिल्लाभरिकै सेयर सदस्यहरूसहित 336जना सेयर सदस्यहरू छन्। अहिले चाहिँ 3-4वटा क्षेत्रलाई फोकस गरेर काम गरिरहेको छ। एउटा चाहिँ कोल्ड स्टोरेज शीत भण्डार, यो कृषि उपजहरूलाई चाहिँ के अरे भण्डारण गर्ने र मार्केटिङ बजारीकरण गर्ने भनेर चाहिँ सुरुवात गरेको छ। त्यसपछि रैथाने कृषि उत्पादनहरूलाई प्रवर्धन गर्नको लागि चाहिँ बिउ बिजन वितरणदेखि लिएर त्यसको लागि चाहिँ सहजीकरण गर्ने काम गर्दैछ भने अर्को भनेको चाहिँ कृषि रैथाने कृषि उपजहरूलाई प्रशोधन गरेर बजारीकरण गर्ने भनेर चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ।
हजुर।
भर्खर सुरुवात गर्दैछ।
अनि म्याडम, हजुर त लामो समय यो सरकारी गैर सरकारी संस्थाहरूमा काम गर्नुभयो, अनि यो ठ्याक्कै अहिले चाहिँ यो कार्यक्षेत्र चाहिँ तेह्रथुम म्याङलुङ नै बनाउनु भएको छ होइन?
हजुर,
अनि यो कसरी यस्तो खालको सोच विचारहरू चाहिँ कसरी ल्याउनु भयो त म्याडम?
अब अहिले चाहिँ यो विगत 4-5 वर्ष 5-6 वर्ष अगाडिदेखि चाहिँ तेह्रथुममै बस्नुपर्ने स्थिति सिर्जना भयो। अब एउटा चाहिँ के हो भन्दाखेरि घरमा पनि समय दिनुपर्ने अवस्था छ अहिले चाहिँ पारिवारिक हिसाबले पनि, र यहीँ रहँदाखेरि चाहिँ तेह्रथुममा आधारित भएर यहाँ स्थानीय स्तरमा गर्न सकिने कामहरूको बारेमा चाहिँ सोच्दै जाँदाखेरि चाहिँ यो कृषि क्षेत्रलाई हामीले विभिन्न क्षेत्रमा के अरे प्राप्त गरेको अनुभव पनि प्रयोग गर्नु हुन सक्ने र त्यो अनुभवलाई प्रयोग गर्दा चाहिँ कुन क्षेत्रमा भन्दा कृषि क्षेत्रमा र कृषिलाई बजारीकरण र स्थानीय स्रोत साधनलाई चाहिँ प्रवर्धन गर्ने, त्यसको चाहिँ के भन्छ प्रवर्धन गरेर आर्थिक समृद्धिको लागि पनि योगदान दिन सकिन्छ भन्ने लागेर कृषिमा पनि सहकारी मार्फत चाहिँ काम गर्ने भनेर चाहिँ हामीले काम गर्न चाहिँ सुरु गरेको।
हजुर ठ्याक्कै फिल्डमा अहिले सहकारी संस्थाले अब यहाँले जुन अघि भन्नुभयो बिउ बिजनका कुराहरूदेखि लिएर होइन, कृषि उपजका कुराहरू भयो, यो बारेमा चाहिँ ठ्याक्कै अब अहिले तपाईँहरूले गरिराख्नु भएको होइन त्यो कामहरूको अलिकति विस्तृत उसमा चाहिँ बताउनुहोस् न म्याडम।
कृषि क्षेत्रमा विशेष गरेर हामीले चाहिँ अहिले गरिरहेको चाहिँ दुईवटा क्षेत्रहरू छ। एउटा चाहिँ किसानहरूको उत्पादन भएको कृषि उपजलाई मूल्य अभिवृद्धिको लागि चाहिँ शीत भण्डारको प्रयोग गर्नको लागि चाहिँ हामीले सहजीकरण गरिरहेका छौँ र शीत भण्डार हाम्रो चाहिँ 1000 मेट्रिक टन यो प्रदेश सरकारको सहयोगबाट चाहिँ निर्माण भएको हो।
हजुर
त्यसमा चाहिँ हामीले यो बजारीकरण गर्दै भण्डारणको लागि सहजीकरण गर्दा हामीले तिनवटा उपजहरू, एउटा चाहिँ सुन्तला, फलफुलमा चाहिँ सुन्तला अनि किवी, त्यस पछाडि अर्को भनेको चाहिँ आलु।
हजुर
यो तिनवटा चाहिँ कृषि उपजहरू चाहिँ यहाँ अलिक बढी मास प्रोडक्सन, अलिक धेरै उत्पादन हुन्छ र त्यो उत्पादन भएको बेलामा चाहिँ जुन बेला चाहिँ त्यो पाक्छ, सङ्कलन गर्ने बेला हुन्छ, त्यति बेला चाहिँ बजार कम मात्रै पाउँछ। यहाँनिर सस्तोमा तलतिरबाट तराईतिरबाट आएर चाहिँ व्यापारीहरूले चाहिँ लाने गरेको छ। त्यसले गर्दा 1-1.5 महिना मात्रै चाहिँ किसानहरूले यहाँ चाहिँ भण्डारण गर्यो भने त्यसको डबल मूल्य चाहिँ प्राप्त गर्न सक्छन्। त्यही भएर हामीले त्यो कुरालाई चाहिँ सहजीकरण गर्दै भण्डारण गर्न पनि थालेका छौँ र अहिलेसम्म हामीले किवी 22-25 टनसम्म यो अस्तिको उसमा चाहिँ 25 टन भण्डारण भयो कृषकहरूको। र त्यो पछि चाहिँ गाउँमा सुरुमा आउँदाखेरि तपाईँको 70 रुपियाँ केजीमा जाने त्यो 150 160सम्ममा बेच्नुभयो उहाँले 2 महिना पछाडि।
हजुर
अनि त्यस्तै गरेर आलु पनि अब यतिखेर हेर्ने भने गाउँमै चाहिँ तपाईँको 35 रुपियाँ केजीमा जान्छ, व्यापारीहरूले सबैले चाहिँ बारीबाटै उठाएर लान्छ। तर त्यसलाई 1.5 महिना मात्रै तपाईँको भदौसम्म मात्रै भण्डारण गरे पनि त्यो 60-70मा जान्छ है। त्यसले गर्दा त्यो आलुलाई पनि फोकस गरेको छ। अहिलेसम्म 8 टन 8-9 टन जस्तो चाहिँ आलु चाहिँ भण्डारण भइसकेको छ यो बर्खे आलु। अनि त्यस पछाडि अब सुन्तला पनि त्यस्तै हो, अब बारीबाटै उठाउँदा तपाईँको बढीमा 50 रुपियाँ केजी, नभए अझै कुनै बेला चाहिँ 35 रुपियाँ केजीसम्म पनि पर्न जान्छ र त्यतिखेर चाहिँ किसानहरूले एकदमै कम मूल्यमा चाहिँ प्राप्त गर्छन्। र अब भण्डारण गरेको 1-1.5 महिनामा चाहिँ उहाँहरूले 150 रुपियाँ केजी चाहिँ होलसेलमै गाडीमै उठाएर लाने गरी चाहिँ बिक्री गर्ने वातावरण बन्दो रहेछ कोल्ड स्टोरेजमा। त्यो भयो। अब अर्कोतिर चाहिँ हामीले रैथाने रूपमै परम्परागत रूपमा खेती गर्दै आएका बालीहरू तपाईँको मकै, फापर होइन, फापर तिनीहरू पनि रैथाने जातकोहरू, त्यस पछाडि कागुनो अनि जौलाई चाहिँ हामीले अब बिउ वितरण गरेर त्यसलाई उत्पादनको लागि प्रवर्धन गर्ने काम चाहिँ गरिरहेका छौँ। र अब सेतो कोदो भयो अर्को होइन, सेतो कोदो पनि हामीले अघिल्लो वर्ष दिएको अहिले यो वर्ष पनि कन्टिन्यू गर्ने गरी किसानहरू थपिएका छन्। त्यसले गर्दा त्यो उत्पादनलाई चाहिँ हामी पछि अलिक पछाडि अलिक धेरै उत्पादन हुँदै गएपछि चाहिँ तिनै किसानको चाहिँ हामी त्यसलाई के अरे खरिद गरिदिने, खरिद गरेर त्यसलाई प्रशोधन गर्ने, जस्तै पिठो चामल बनाएर चाहिँ हामी सहकारीले नै बिक्री वितरण गर्ने गरेको चाहिँ हामी यहाँ तयारी गरेका छौँ र केही सुरुवात पनि गरेका छौँ। तर अब अहिले नै चाहिँ सबै ठाउँमा त्यो भने जस्तो उत्पादन व्यावसायिक उत्पादन बेच्ने गरी चाहिँ त्यो लोप हुँदै गएको चाहिँ उत्पादन नहुने स्थिति रहेछ। त्यसलाई चाहिँ हामीले प्रवर्धन गर्नलाई विशेष जोड चाहिँ दिइरहेका छौँ।
यो अब ठ्याक्कै अब अहिले गरिराख्नु भएको कामहरू भयो, ठ्याक्कै अब निकट भविष्यमा तपाईँको त्यो सहकारी संस्था, कृषि सहकारी संस्थाले चाहिँ थप अरू के उद्देश्य अन्तर्गत भविष्यमा गर्नुपर्ने कामहरू चाहिँ के के लक्ष्यहरू राख्नु भएको छ म्याडम?
अब अघि नै भनेका कामहरू सँगसँगै एउटा मैले अघि छुट्याएको चाहिँ जुन उत्पादन हुन्छ जस्तै फलफुलहरूमा चाहिँ क्वालिटीको कुरा आउँछ होइन।
हजुर हजुर
अब त्यो क्वालिटीको कुरा गर्दाखेरि चाहिँ अलिक राम्रो खालको ठुलो साइजकोहरू चाहिँ बिक्री हुन्छ, जस्तै किवीको कुरा गरौँ होइन।
हजुर हजुर
त्यो बिक्री नभएको चाहिँ किसानहरूलाई घाटा हुँदो रहेछ कि।
हजुर हजुर
त्यसलाई चाहिँ अब कतिले चाहिँ खोले बनाउने, कतिले चाहिँ त्यतिकै कुहाउने हुन्छ।
हो
त्यही भएर चाहिँ अलिकति ड्राई गरेर सुकाएर पनि बेच्न सक्छ। अर्को चाहिँ अब त्यसको चाहिँ अरू परिकारहरू बनाएर पनि बेच्न सक्ने चाहिँ हुन्छ। त्यसले गर्दा हामीले त्यो ड्रायर मेसिनहरू, स्लाइसरहरू पनि हामीले खरिद गरिसकेका छौँ र त्यसको लागि चाहिँ किसानहरूलाई त्यसको सेवा पनि प्रदान गर्ने भन्ने छ। निकट भविष्यमा यो आउने वर्षदेखि नै सुरु गर्छौँ। अनि अर्को चाहिँ हामी अब यो अहिले भएकै कुरालाई अझ प्रवर्धन गर्ने, निरन्तरता दिने एउटा कुरा छ भने अर्को चाहिँ किसानहरूको व्यवसायीकरणको लागि हामीले चाहिँ थप अब सहजीकरण गर्नुपर्ने कुराहरू, जस्तै अब बगैँचा व्यवस्थापनको कुरा, जस्तै किवी चाहिँ उहाँहरूले एकदमै कस्तो गर्नुहुन्छ भने जस्तो रोप्यो त्यस्तै फलाउने के, त्यसको चाहिँ राम्रो जातको र राम्रो खालको क्वालिटीको निकाल्नलाई चाहिँ थप सेवा प्रदान गर्नलाई पहुँच वृद्धि गरिदिने होइन कुरा भयो।
हजुर
अर्को चाहिँ अझै पनि बजार लिङ्केज होइन, बजार कतिपय उसमा चाहिँ सुनिश्चित छैन नि त, त्यसको लागि पनि सहजीकरण गर्नलाई चाहिँ काम गर्ने कुरा छ भने अर्को भनेको चाहिँ तपाईँको किसानहरूको व्यवसायीकरणमा थप योगदान पुर्याउन चाहिँ अब हाम्रो सेवा, हाम्रो जुन पुँजी होइन त्यसलाई पनि विस्तार गरेर हामीले पनि उहाँहरूको त्यो खरिद गरिदिने, खरिद गरेर अझ चाहिँ बजार चाहिँ प्रत्यक्ष बजारसँग चाहिँ लिङ्क गराइदिने कामहरू चाहिँ अझै गर्नुपर्ने छ।
हजुर हजुर हजुर
अब हामीसँग अलिकति अहिले चाहिँ पुँजीको विस्तार गर्नलाई चाहिँ हामी लागिरहेछौँ, थप चाहिँ काम चाहिँ त्यो कुरा छ। अनि अर्को कुरा चाहिँ अब तेह्रथुम जिल्ला बसाइँसराईले एकदमै ग्रसित जिल्ला छ।
हजुर
यहाँबाट चाहिँ धेरैजसो गाउँ स्तरमा हेर्ने हो भने खाली खाली सानो सानो टोलहरू खाली नै भइरहेको स्थिति हुँदाखेरि चाहिँ हामीले सरकार समक्ष पनि, सरकारलाई पनि त्यो बसाइँसराईलाई रोक्नको लागि विभिन्न रणनीति के हुनसक्छ त होइन, रणनीतिको बारेमा पनि छलफल गर्ने, कुराकानी गर्ने छ।
हजुर
त्यसको लागि चाहिँ हामीले पनि लबी गर्नुपर्छ सरकारी थ्रु अथवा व्यक्तिगत हिसाब, अभियन्ताको हिसाबले पनि। त्यसको लागि चाहिँ अब खाली भएको गाउँ, खाली भएको जग्गाहरूलाई कसरी सदुपयोग गर्ने त भन्ने बारेमा छलफल गर्ने। अनि त्यो सदुपयोग गर्नको लागि सरकारले आफ्नो तर्फबाट पहल गर्न सक्ने कुराहरू, विभिन्न उपायहरूको बारेमा छलफल गर्दाखेरि चाहिँ मेरो विचारमा खाली ठाउँलाई सरकारले नै होइन लिजमा लिने, त्यसलाई चाहिँ सरकारी थ्रु नै त्यसलाई चाहिँ सञ्चालन गर्ने हो भने बाहिर गएका किसानहरूलाई फेरि पनि फिर्ता लिनको लागि, फिर्ता बोलाउनको लागि चाहिँ एउटा मोडेलको रूपमा, नमुनाको रूपमा चाहिँ स्थापित गर्न सक्दाखेरि त्यो पनि एउटा हुन्छ कि भन्ने कुरा मलाई लागेको कुरा है, व्यक्तिगत रूपमा चाहिँ लागेको कुरा हो। त्यो चाहिँ एडप्ट हुन्छ आफ्नो ठाउँमा छ। अनि अर्को कुरा चाहिँ अब जो यहाँनिर किसानहरू छन् अथवा चाहिँ जसले चाहिँ यहीँ बसेर आफ्नै जिल्लामा, आफ्नै ठाउँमा, आफ्नै देशमा बसेर काम गर्ने भनेर गरिरहेका छन् र धेरैजसो युवाहरू चाहिँ अब बाहिर पनि होइन गइरहेका छन्, वैदेशिक रोजगारमा गएका छन्, तर त्यहाँ गएर गर्ने काम चाहिँ फेरि त्यही कृषिकै काम छ होइन।
हजुर हो जापान,
जस्तै कोरिया जान्छन्, रोमानिया जान्छन्, तपाईँको के अरे अर्को त्यो युरोपियन कन्ट्रीहरू पनि गयो भने त्यहाँ पनि पोल्यान्ड गयो, त्यहाँ पनि सबै कृषिसँग सम्बन्धित कामहरू नै गरेको देखिन्छ।
पोल्यान्ड भयो।
अनि त्यही काम सरकारले किन सुरु नगर्ने होइन, सरकारले पनि त्यसलाई चाहिँ सिकाइको आधारमा इजरायल गयो भने त्यही त हो नि होइन।
हो।
अनि त्यसलाई चाहिँ एडप्ट गरेर त्यसलाई नमुनाको रूपमा चाहिँ लिएर यहाँ पनि खाली भएको जग्गाहरूमा सरकारी तौरबाटै एउटा रोजगार सिर्जना गर्ने गरी चाहिँ काम गर्न सक्ने हो होइन। र अर्को चाहिँ अब सरकारी तर्फबाट त्यो हो भने अर्को चाहिँ हामी व्यक्तिगत तर्फबाट पनि होइन, हाम्रो सामूहिक सामाजिक क्षेत्रबाट पनि भइरहेको कृषकहरूलाई, किसानहरूलाई, व्यावसायिक रूपमा काम गरिरहेकोहरूलाई चाहिँ हामीले सम्मान गर्ने, एउटा रोल मोडेलको रूपमा, नमुनाको रूपमा लिने र उसको प्रगतिप्रति सबैले गर्व गर्ने एउटा वातावरण सिर्जना गर्नलाई पनि हामीले चाहिँ भूमिका खेल्नुपर्छ चाहिँ भन्ने लाग्छ। र जसले गर्दाखेरि जो बाहिर त्यही काम गरेर बसेको छैन, आफ्नै देशमा त्यो काम गर्दाखेरि पनि प्रतिष्ठाका साथ होइन, अनि के अरे काम गर्न पायो, काम गर्न सकिन्छ भन्ने चाहिँ देखाउनलाई पनि हामीले चाहिँ भूमिका खेल्नुपर्छ। त्यसको लागि पनि हामीले चाहिँ सहजीकरण गर्नुपर्छ। एउटा पैसा मात्रै ठुलो कुरा भएन, हामीले दिने कुरा, हामीले चाहिँ देखाउने व्यवहार, हामीले सोच्ने चाहिँ विचारहरू पनि त्यहीतर्फ चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने चाहिँ अहिले जुन देशमा रहेको अवस्था छ, जुन वैदेशिक रोजगारमै मात्रै जानुपर्ने, बसेसराई जहाँ राम्रो छ भनेर चाहिँ अगाडि चाहिँ पछि लागेरै हिँड्नुपर्ने स्थितिहरू छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ एउटा प्रेसर क्रिएट हुन्छ कि होइन, प्रेसर के अरे दबाब सिर्जना हुनसक्छ कि, त्यो दबाबले चाहिँ अब हामीले सोचेको एउटा रूपान्तरण आउन सक्छ कि भन्ने पनि लाग्छ मलाई।
अब यो वैदेशिक रोजगारीमा जानुभएका जो जो नेपालीहरू हुनुहुन्छ होइन, यो हाम्रो युट्युब च्यानल चाहिँ धेरै वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले हेर्नुहुन्छ कि, अनि तपाईँको सन्देश र तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यसो दुई चार शब्दमा भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब रोजगारीको लागि जानुभएको छ, अब उहाँ यहाँ नेपालमा हेर्दा त्यो वातावरण छैन भन्ने पनि उहाँहरूलाई लाग्न सक्छ होइन, लागेर पनि जानुभएको छ।
हो
तर कतिपय कुरा चाहिँ त्यहाँ सिकेर त बस्नु भएको छ नि उहाँहरूले, त्यहाँको वातावरण, त्यहाँको चाहिँ सिस्टम अनि त्यहाँ चाहिँ प्राप्त गरेको अवसरहरू उहाँहरूले देख्नुभएको छ र केही समय कमाउनुहोस् ठिक छ होइन, गइसक्नु भएको छ।
हो हो सिक्नु भएको
तर हाम्रो देशलाई हाम्रो सहयोग चाहिएको छ होइन। हामीले सिकेको सिपहरू, जानेको ज्ञानहरूलाई चाहिँ आफ्नै देशमा उपयोग गर्नको लागि पनि फर्केर समय चाहिँ उबारेर फर्केर चाहिँ सबैले मिलेर काम गरौँ र सबैले चाहिँ त्यो योगदान दिएपछि त्यहाँको जस्तै सिस्टम विकास गर्न, त्यहाँको जस्तै वातावरण सिर्जना गर्न चाहिँ गर्न सकिने अवसर सिर्जना पनि गर्न सकिन्छ र गर्नको लागि चाहिँ हामीले सकारात्मक सोचका साथ अगाडि बढ्न सकियो भने पक्कै पनि केही न केही हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो सकेसम्मको सिप, ज्ञान र जाँगरलाई चाहिँ उबारेर आफ्नो देशको लागि पनि लिएर आउनुहोस् भन्न चाहन्छु।
हुन्छ। एकदमै यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा समय दिनुभयो, तपाईँको अमूल्य समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ र फेरि तपाईँको यो जुन काम गरिराख्नु भएको छ त्यो कामहरूमा सबैमा सफलता रहोस्, हामी शुभकामना दिँदै फेरि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
भिडियोलाई अन्तिमसम्म सुनिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद र आगामी दिनमा पनि हामी यस्तै खालको भिडियोहरूलाई लिएर तपाईँहरू समक्ष आउने नै छौँ। भिडियो चाहिँ कहाँबाट हेर्नुभएको छ त्यो कुरा चाहिँ कमेन्टमा उल्लेख गर्नुहोला। विशेष गरी विदेशमा रहनुभएको नेपालीहरू जो चाहिँ नेपाल फर्केर के गर्न खोज्नु भएको छ, चाहनु भएको छ, हामीले चाहिँ त्यो परामर्श दिनको लागि पनि हाम्रो युट्युब च्यानल र हामीले लङ्काली कृषि परामर्श तथा तालिम केन्द्रको स्थापना गरेका छौँ। यसको लागि चाहिँ तपाईँहरूले सम्झिनुहोला भन्दै आगामी दिनमा पनि फेरि यस्तै खालको भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथ म बिदा हुन्छु। नमस्कार।